आज हाम्रो गाउँको समाजघर उपल्लो-कुडुले तमु समाजघरको शिलान्यास, शुभ शिलान्यासको कार्यक्रममा सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू एउटै बस रिजर्भ गरेर गाउँ जाँदैछौँ। आदरणीय दिदी, हाम्रो सरिता दिदी, हाम्रो नाना दिदी, यता हाम्रो सूर्य दिदी हुनुहुन्छ, हाम्रो नानी छोरी दिलमाया, आदरणीय दाई इन्सपेक्टर हाम्रो ओम गुरुङ दाई हुनुहुन्छ, यता हाम्रो भान्जा इन्जिनियर पूर्ण गुरुङ, यता दाई इन्जिनियर दिलबहादुर गुरुङ, यता हाम्रो नाति एकता गुरुङ, हाम्रो दाई हनरी क्याप्टेन इन्द्रबहादुर गुरुङ, फुले गाउँको पुजारी।
फुले गाउँको पुजारी,
ल यता दाई चाहिँ दाइकाजी दाई डान्सर, नम्बर 1 डान्सर है दाई। यता हाम्रो दाई हो हनरी क्याप्टेन कृष्णबहादुर गुरुङ दाई, यता दाई मसिना दाई, यता भान्जा काजीमान गुरुङ, यता जेठो गणेश गुरुङ भाइ, ल होमबहादुर गुरुङ, यता सोल्टी राजा हाम्रो हिमा सोल्टी हुनुहुन्छ यहाँ।
नमस्कार भाइ
यता हाम्रो छोरा all the way from London है गाउँको लागि। ल उहाँदेखि ल आज चाहिँ शिलान्यासमा चाहिँ सरिक भएको छ हाम्रो छोरा लाल गुरुङ। यता हाम्रो लक्ष्मण सोल्टी, उहाँको परिचय चाहिँ यो चाहिँ हाम्रो उपल्लो-कुडुले तमु समाजको विशेष कार्य समितिमा हुनुहुन्छ, उहाँ चाहिँ कोषाध्यक्षजी हुनुहुन्छ। ल सोल्टीलाई धेरै धेरै धन्यवाद छ, तपाईँले एकदमै राम्रो निट एन्ड क्लिन गर्नुभएको छ हरेक कुराहरू। Thank you सोल्टी, एकदमै राम्रो गर्नुभएको छ। बाबु ल आफ्नो परिचय दिनुहोस् त। ए हाम्रो सचिव, गाउँपालिका एकको सचिव, ल तपाईँको नाम भन्नुहोस् त। ल मेरो पनि यसो केही कामहरू गर्नुपर्छ, त्यस कारण नाम पनि बुझ्नु पऱ्यो भनेर क्या है। प्याराको मात्रै मान्छे हो कि हामी सबैको मान्छे हो?
हजुर, सबैको मान्छे मेटल हो।
हो। ल ल ल ल ल यता हाम्रो दाई धर्म दाई, ल खुसी लाग्यो आज हाम्रो गाउँको तमु समाज घर चाहिँ शिलान्यासको कार्यक्रममा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एकगुट भएर चाहिँ बसमा आएको छौँ पोखरादेखि।
ल सबैलाई नमस्कार छ ल है बाबु।
ल बहिनी दिदी लुक एट मी, वा फ्रन्ट सिटमा छ त है अहिले त।
समाज घर बन्दैछ, त्यही खुसियालीमा जाँदैछ।
ल अहिले चाहिँ अब एकछिन पछाडि अब कुमिनेमा गएर फेरि दुई चारजना हाम्रो गाउँको दाजुभाइहरूलाई नै उठाउँदैछौँ। कुलेर दिने गाडी ल कुमिने आइपुग्यो अहिले। त्यो गाउँ जाने चोकमा रोक्नु भाइ, त्यो ट्याक्सी छ नि, उतो ट्याक्सी आएछ।
नाचेको अलिअलि नाचे हेरेको।
अब यताबाट हामी रामकोट गाउँ हुँदै उपल्लो-कुडुले जान्छौँ। दिदी ल दिदी मास्क खोल्नुहोस् न। ल हाम्रो प्यारी दिदी हुनुहुन्छ यहाँ है। दिदी ल हजुरहरूको एक दुई शब्द जाओस् न त, दिदी कति मिठो मिठो कुरा गर्नुहुन्छ हो नि। मेरो आदरणीय दिदीहरू हुनुहुन्छ यहाँ,
शब्द जाओस् भन्यो भने त शब्दै बन्द हुन्छ फेरि।
आफ्नै तरिकाले भन्ने हो नि।
आफ्नो तरिकाले जति पनि आउँछ कुरा फेरि।
हो होइन, आफ्नो गाउँमा यसो गाडी यसो ठडियो भने त मनै कस्तो रमाउँछ होइन दिदी?
आज हामी दिदीबहिनीहरू आफ्नो दाजुभाइको काखमा गाउँमा के अरे समाज घर गर्न आउँदाखेरि हामीलाई एकदम खुसी, हामी त यति खुसी हाम्रो बाबुआमा भेट्टा जतिकै भएछ बाबु, होइन?
आहा हो नि, एकदमै राम्रो कुरा गर्नुभयो अहिले।
अब दिदीलाई
आदरणीय दिदी ल आज हजुरको जन्मस्थान गाउँमा जाँदै हुनुहुन्छ, कस्तो अनुभव गर्दै हुनुहुन्छ दिदी?
ए एकदम खुसीको अनुभव गरेछु एकदम। सधैँभरि हाम्रो माइतीहरूसँग यसरी हिँड्न पाए त हुन्थ्यो, सालमा दुई तिनपल्ट।
हो नि। ल हाम्रो पनि हजुरलाई त्यही शुभकामना छ, लामो आयु हुनुहोस्।
अब
यो 82 सालको माइती भोज चाहिँ त्यहीँ नै गर्ने इच्छा छ होइन हजुरहरूको?
ए पोखरै गर्ने।
ल कति राम्रो कुरा लेख्नु ल है। ल हाम्रो नानी ल माइती गाउँमा आइपुगेको छ होइन। ल केही छ एक दुई शब्दहरू भन्नु त हजुर।
एकदमै खुसी लागेको छ। हाम्रो दिदीबहिनीको दिदीबहिनीको इच्छा नै चाहिँ माइतीको समाज घर बनाउने।
हजुर।
हामी चाहिँ चेलीबेटी भोज नै माइतमा वर्षको एकचोटि हाम्रो माइती गाउँमा आएर हामी चाहिँ एकदम मिठो नमिठो खाने, शुभकामना आदान प्रदान गर्ने हाम्रो ठुलो इच्छा थियो।
अनि
हाम्रो माइतीहरूले यो चाहिँ इच्छा पुरा गर्दै हुनुहुन्छ।
हो नि। ल ल
एकदमै हाम्रो माइतीहरूलाई धेरै शुभकामना छ।
ल, हाम्रो उपल्लो कुडेलेको छोरी चेलीहरूको यस्तो सद्भाव हुँदाखेरि हामीलाई एकदम खुसी लागेको छ।
चेलीहरूको आवाजलाई बुलन्द गरी।
Thank you दाइ। ल, आज चाहिँ हाम्रो तमु समाज घरको शिलान्यासमा हजुरको अनुभव कस्तो भइरहेछ? सबै गाउँको दिदीबहिनी दाजुभाइहरू एकैसाथ यसरी आउँदाखेरि हो, यो जति खुसीको कुरा केही छैन होइन? हो नि। हाम्रो आदरणीय दाई हाम्रो उपल्लो-कुडुले तमु समाज घरको जग्गाको लागि ठुलो दान गर्नुभएको छ। उहाँ जति ठुलो हृदय कसैको पनि छैन भन्न चाहन्छु म। दाईको केही शब्द छ?
ठिक छ, आज रमाइलो छ, आज खुसी लागिरहेको छ।
हो नि दाइ। भान्जा ल।
नमस्कार सबैजनालाई।
हजुर
आज हामी उपल्लो-कुडुले तमु समाज भवनको शिलान्यास गर्न गइरहेका छौँ।
हजुर
यसमा हामी सबै उपल्लो-कुडुले गाउँका माइती मात्र नभइकन चेलीबेटी पनि यहाँ उपस्थित भएको देखेर हामी साह्रै खुसी भएका छौँ र हामीलाई विश्वास छ यो समाज घर निर्माणमा सबैको सक्दो योगदान र प्रयास हुनेछ भन्ने हामीले आशा लिएका छौँ।
हजुर हजुर हजुर, एकदमै हो नि।
हस्, धन्यवाद।
धन उनीले धन, मन उनीले मन, होइन, हात उनीले हात, पाखुरा सबैले सहयोग गराएछ। ल, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई thank you so much. अहिले चाहिँ हाम्रो उपल्लो-कुडुले जाने गाउँ बाटोमा ल सालमे डाँडाबाट देखिने गाउँ पस्ने ठाउँ हो यो। ट्याक्क हाम्रो अमरे साइला मामाको घरको माथिको टर्निङ कस्तो रमाइलो भयो। बादलहरू पनि टक्क कस्तो सुहाउँदो।
त भाइ, आज त हामी एकदमै खुसी। यसरी चेलीबेटी त हामी त एकदम खुसी भएर उफ्रँदै आएको।
हो नि, हो नि, यो जति खुसीको कुरा अरू के हुन्छ। ल, अझै बाटोको स्तरोन्नतिको काम चाहिँ हुँदैछ।
केही छैन। यहाँ फेरि बाटोको स्तर उन्नति भइरहेको छ, माइती गाउँ जाने बाटोको।
अस्ति बुलडोजरले खनेको हो के अरे, बाल्नुपर्छ हो त्यो बाल्नु चाहिँ होइन। ल, पालीको होइन, पालीको कस्तो राम्रो है, टोर्के गाउँ, उल्लेरी गाउँ।
मसिनो दाइले भने हाम्रो रत्न बहिनीको अगाडि बस्नुभएछ, को हो भनेको मसिनो दाइ पनि कन्फ्युज, को हो मलाई भन्नु त, मसिनो दाइलाई के भन्नु त, त्यो बहिनीले मैले चिनेन, को हो भनेको उहाँले नि भन्न सक्नु भएन।
ल भाइ,
अनि तपाईँको त मलाई यादै नआएको के।
हो, बाहिर बाहिर धेरै। अहिले पछि खनेको पुरानो आल हो, यसलाई यसो खोस्राइदिएको। यो दामगढी जाने बाटो हो कि बाबु यो? यताबाट सिधै दामगढी गएको नि आफू होइन, पहिला दामगढी स्कुल के यहीँ पढेको। पढेको त्यो स्कुल जाने भयो। यताबाट पनि जान्छ हाम्रो त्यो घर। त्यो
पहिलाको पोखरी हो के अरे बाबा, यो हाल हो के अरे?
पानीको लागि। नमस्ते।
पानी जम्मा लाग्यो।
यो हामीले जग हाल्छ नि, आज चाहिँ त्यसको लागि हो कि अब इँटा आज साइज जुरेको हुन्छ के अरे, त्यो टाइममा ट्याक्क यो हालेपछि जहिले हाल्दा नि हुन्छ, अप्ठ्यारो भयो भने है। आहा कस्तो म त सफा आकाश भएछ त अहिले त।
प्रदूषण हुनु यस्तो क्लियर
त्यही त नि, यस्तो हिमाल खुल्छ,
अप्ठ्यारो भयो क्या अघि पाराले आउँदा।
ल हाम्रो सबिन छोराले पुरा आज जग हाल्ने इँट चाहिँ 10वटा इँटा एउटैले बोकेको छ। गुड जब बेटा, डोको मात्रै चाहियो, डोको नभइकन यसरी मजाले बोकेको छ।
ढोको मात्रै चाहियो, त्यही रहेछ ढोको।
यता अगाडि है, ए भाउजू यता सिधा माथि है बाबु। ल नमस्ते नमस्ते दिदी।
यता कसलाई हो बोक्ने दिएको थियो अघि यो इँटा बोक्ने
ल बाबुले होइन 10वटा इँटा आफैले बोकेर आएको।
कहाँ राखिदिने हो?
यहाँ उ त्यहाँ राख बाबु। यहाँ हाम्रो आदरणीय दिदी सरिता गुरुङ हुनुहुन्छ, तिम्रो फुपू हो है, उहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ है, हाम्रो नाना दिदी।
हेर्नु
उहाँको माइत चाहिँ यो घर नै हो क्या है, माइली आमाको घरको यतापट्टिको।
त्यसको बजै पर्छ, म त बजै पर्छ पछि भन्दा तेरो सन्तान हो तिमीहरूको काका बाउहरू बाजेहरू अँ
बजै पर्छ तिम्रो त है, तिम्रो त बजै पर्छ बाबु है, हो नि हो नि, बजै पर्छ। त्यस्तो छ, चिनजान गर्नुपर्छ हो नि।
घर नयाँ भयो।
अब नेक्स्ट टाइममा होइन,
अब फेरि खोलाको त्यहाँ पार्टीमा हुन्छ नि, मजा आउँछ।
हो नि। ल इन्द्रकुमारी दिदीलाई ल स्वागत छ। ल यतातिर ए हाम्रो सूर्य दिदी, आमा समूहको अध्यक्ष, हाम्रो छोरी दिलमाया, यता हाम्रो दिदी। कति रमाइलो आफू जन्मेको ठाउँमा फेरि दोबारा यसरी माइतीहरूले केही शुभ कार्य गर्ने बेलामा। अहिले चाहिँ समाजघर शिलान्यासको लागि त्यहाँ चाहिँ जग्गे बनाउँदैछ। लामा गुरु पनि आइसक्नु भएको छ। ल हाम्रो लामा गुरु, ल नमस्कार है लामा गुरुज्यू। हजुर ल धन्यवाद, हाम्रो शुभ कार्यमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई। यो जग हाल्ने खाल्टो अलिकति गहिरो बनाउनको लागि हाम्रो कान्छा छोरा सबिनले भन्दैछ। ओहो है, गुड जब छोरा। अलिक गहिरो गर्नुपर्ने भयो त्यही भएर थाक्यो भने भने बाबु।
होइन यहाँ टेक्नु भएको आइज पहिला।
सूर्य बाजेको छोरा हो क्या भयो अहिले एक महिना भयो। हाम्रो सूर्य दाईको छोरा हो क्या कान्छा, ऊ चाहिँ पुरा हिमाल चढेर आएको।
यो बेस बनायो। हाम्रो कुल्ले गाउँको स्याउने भूमि सबैलाई के हो?
Something like that.
देवी देवताहरू सम्झेर चढाउनु। नाम आउँछ भने नाम पनि
सबै नाम आउँछ नि। अस्ति भर्खर पूजा गरेको कुल्ले गाउँको सिउमे भूमे झाँक्री भएर
ए घरमा सबै चोटपटक नलागोस्, धन लक्ष्मीहरू बर्सियोस्, उता हिमालबाट हिउँ आओस्, सबै यहाँको सिमी भूमि झाँक्री भएनको आशीर्वाद लिएर सबैलाई खुसी गरिदेऊ। सबैको
दाइको वर्गले हो। मेरो आदरणीय दाई समाज घर निर्माणको लागि जग्गा दान गर्नुभएको छ।
यहाँ
हाम्रो दाई पाहुलीबाट शिलान्यास हुँदैछ।
दोस्रो पुगेको छैन है।
आज चाहिँ उपल्लो कुडुले समाज घरको शुभ शिलान्यासको दिनमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आएर सरिक हुनुभएको छ।
बरु एउटा तामाको सानो आङ्खरो भएदेखि राख्नु हो, त्यो त्यहीँ राख्नु।
होइन टेबलमा नराख्नु।
होइन, अहिले मामाहरूको तर्फबाट अहिले लोले हुन्छ कि कुन लोले जुरेछ त्यसको
यो भएर भेडा गर्दा हो।
बिरालो खोजे मजा, भेडा खोजे वचन गरिदिने हो, गुरुले वचन भनिदिने हो।
ढुङ्गा दाइलाई नि यसो दिनुहोस् त, एउटा ढुङ्गा दाइलाई नि दिनुहोस् त।
होइन,
त्यही त, यता दिदीलाई नि, यता सबै, ए कान्छा, यता दिदीलाई नि, ए कान्छा, यता दिदीलाई नि टच गराउनु। यता उता ढुङ्गा राख त। अँ एउटा दियो, आऊ
बाबु यो पुगेन क्या,
यो ल तिम्रो हाम्रो फ्यामिलीको तर्फबाट। अँ ल्याएर ल हो नि।
यता
ल हाम्रो आदरणीय दिदी,
कुनामै कुना हालिदिनु ल।
सबै यहाँको हो, कुल्ले गाउँको सिमी भूमि सबैले रक्षा गरेर
माघी त हामीले उनी गर्दैन
ल
तिमीहरू मात्रै जान्ने
ठिक छ। गुरु
जति पनि अब माइतीहरूले यहाँ
ठिकै छ, ठिकै छ, भयो भयो।
यो पनि उता फर्काइ त, अब यो पनि पूर्वतिर फर्काइ।
पर्दैन माइती, त्यो पर्दैन क्या।
ए बत्तीमा पर्ला, फुल बत्तीमा पर्ला है।
एकछिन बेल्चमा ल्याउँदैन भयो।
पातीहरूले पनि नल्याएको।
ल हाम्रो समाज घरमा हाम्रो चेलीहरू पनि ठुलो योगदान छ। त्यो चाहिँ जो
ल खोइ गल्ती ल्याएको होइन,
हाम्रो उपल्लो कुडुलेको समाजघरको जग हाल्ने कार्यक्रम चाहिँ सही टाइममा सकियो। हाम्रो सम्पूर्ण कुडुलेको दाजुभाइ दिदीबहिनीहरूको उपस्थितिमा हाँसी खुसी सबैको उपस्थितिमा आजको कार्यक्रम सम्पन्न भयो। नपल्टाउनु छ फेरि त्यो पल्टिएला नि दाइ।
त्यहाँ छैन, त्यहाँ काम गर्ने ठाउँमा उता काम गरेर
हो नि, हो नि त। अघिदेखि मैले खोजेको दाइलाई हो नि। ल thank you दाइ दिदी। जग्गादाता दाई आदरणीय दाई इन्सपेक्टर ओम गुरुङले उहाँको पवित्र बाहुलीबाट शिलान्यास गर्नुभयो।
खोइ त मैले खान्छु बाबु।
भेट लगाइदिने
ल
हेर यता हेर भाइ।
ल अनि हाम्रो आदरणीय चेली दिदी नाना दिदीको हातबाट पनि ल ल अब हाम्रो आदरणीय दिदी सरिता गुरुङज्यूबाट
राधे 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 एकछिन उठा त, कति अल्छी भएको।
आज चाहिँ जग्गा हाल्ने
बिस्तारै अलिकति हाल्नुभयो नि हुन्छ ल। ल thank you दिदीहरू।
गरौँ न एकछिन, हात लाउने।
अब सूर्य दिदी, अब सिनियर होइन, सिनियर दिदीले अनि अरूले पर्दैन।
जय बुद्ध। सबभन्दा ठुलो मान्छे, सबभन्दा सानो मान्छे
ओहो गुड। ल दुइटै अध्यक्ष, चेलीबेटीको अध्यक्ष, हाम्रो गाउँको अध्यक्ष।
गाउँको।
ल है, ल अब हाम्रो आदरणीय दाईलाई सम्मान कार्यक्रम।
हुनुहुन्छ जग्गादाता।
ल काजीमानु भान्जाले हाल्यो, सबैको हाल्यो, अब समाइदिए हुन्छ बाबु।
होइन न, अलि अग्लो
पाठ पूजा गरी यहाँ चाहिँ यो कार्यक्रम अब सम्पन्न भएको अवस्था र हाम्रो मसिन दाईलाई खादा लगाएर सम्मान गरिदिनु हुन यसै भवन निर्माण समितिका अध्यक्ष श्री तुलबहादुर तमुज्यूलाई म हार्दिक अनुरोध
टाउकोमा गरौँ कि उसमा?
ल ल हाम्रो निर्माण समितिको अध्यक्ष हाम्रो दिलकाजी गुरुङ, thank
गर्न चाहन्छु। निर्माण समितिका अध्यक्ष श्री
ल है।
you.
Tulbahadur तमुज्यू
ल जगको शिलान्यास हाम्रो दाईको वर्ग जुरेको हुनाले उहाँ जग्गादाता पनि हुनुहुन्छ।
हाम्रो यो भूमि देवता र हाम्रो भाइलाई राम्रो होस्।
उहाँको सुस्वास्थ्य दीर्घायु उत्तर उत्तर प्रगतिको कामना पनि हामी गर्न चाहन्छौँ।
धन्यवाद मेरो बाबुहरूलाई है, सबैकोलाई सबै निरोगी काम गर्ने एकदम ठुलो हो, एकदम राम्रो समाज।
हाम्रो त्यसै गरी भाइ, त्यसै गरी
हुन्छ,
हार्दिक बधाई छ। तपाईँ सधैँ यस्तो शुभ कार्यमा तपाईँको अग्रिम भूमिका रहनेछ।
हाम्रो माइतीको समाज घर बनाउने तपाईँको जुरेछ, ल राम्रो होस् है। जग हाल्नेमा हाम्रो दाइलाई निरोगी भएर हाम्रो दाइ सधैँ यसरी एक्टिभ भएर लागिराख्नु पाएर है दाइ।
thank you दाई।
अब मेरो बाबुआमाको काखमा बसेछौँ। पहिला हामीले योलाई ताप्के गर भन्ने थियो क्या, अहिले यो ताप्के गरलाई एकदम अहिले यत्रो समाज घर बन्यो, एकदम राम्रो क्या, यो पवित्र ठाउँ बन्यो क्या, यो पवित्र ठाउँ बन्यो।
हजुर दिदी, हजुर दिदी, एकदमै पवित्र दिदी
तर मेरो बाबुआमाले पनि आज मेरो पितृ बाबुआमाले पनि स्वीकार गरेर यिनीहरूको यस्तो दिल आयो क्या वरपरिमा।
हो नि।
त्यस भएर यो एकदम राम्रो। अब सबै हाम्रो माइतीहरू अब यो समाज घरले गर्दाखेरि मेरो दाजुभाइ मात्रै नभइकन सबै हाम्रो यो कुले गाउँको दाजुभाइले अब यो संरक्षण गर्न पर्यो।
यतिखेर मैले हाम्रो आदरणीय माइला मामा माइली आइथेलाई पनि सम्झिरहेको छु। उहाँहरू जहाँ हुनुहुन्छ सन्तानको सुख शान्ति समृद्धिको लागि आशीर्वाद दिइरहनु हुनेछ माथिबाट।
अहिले जग्गा दियो गर्ने बेलामा चाहिँ रमाइलो गर्ने हो, यो सधैँभरिको राम्रो।
शिलान्यासको क्रममा हाम्रो जगदाता इन्सपेक्टर ओम साहब दिदीलाई
आज हामी भगवान्को काम गरेर भगवान्लाई खाने बुद्धो लामालाई
मिल्छ क्या।
खादा लगाएर सम्मान गरिदिनु होला हार्दिक अनुरोध गर्न चाहन्छु। साथै हाम्रो नाना दिदी
ल हो नि, पुसाइ हो, साइनोले पनि होइन। हो नि,
ल हजुर, धन्यवाद छ। आज मिति 2082 साल वैशाख 21 गतेका दिन उपल्लो-कुडुले तमु एक त समाज घर निर्माण स्थलमा लामा गुरुद्वारा हाम्रो धर्म संस्कार संस्कृति परम्परा अनुसार विधिवतपूर्वक पूजापाठ गरी जग हाल्ने जुन क्रम थियो आज सम्पन्न भएको अवस्था छ। अनि हाम्रो जगदाता इन्सपेक्टर ओम साहबले गर्नुभएको छ भने जग हाल्ने क्रम चाहिँ हाम्रो मसिन बहादुर तमुज्यूले दाजुले गर्नुभएको छ। उहाँलाई चाहिँ जुडेको छ, उहाँ भेरावर्ग भएको हुनाले उहाँले चाहिँ उहाँ जगदाता पनि हुनुहुन्छ।
जगदाता पनि हुनुहुन्छ होइन एकछिन।
जगदाता ओम साहब, दिदी सरिता दिदी, मसिना दाई, तैकाजी भाइ सबै को उपस्थित भएको कुराहरू म जानकारी गराउन चाहन्छु। भाइहरूले आजसम्म केही रकमहरू आउन बाँकी छ र उहाँहरूलाई पनि मध्यनजर गरी यथाशीघ्र रकमहरू उपलब्ध गराइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। एउटा नमुना घर बन्दैछ, तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। हाम्रो समाज घर प्रायः जसो कसै धेरै जसोको त घरै छैन, घर हुनेहरूको पनि बस्ने लायक छैन, किनभने त्यहाँ चाहिँ नि भाँडाकुँडोको व्यवस्था छैन, पानी बत्तीको व्यवस्था छैन, ओढ्ने ओछ्याउने उसको व्यवस्था छैन, त्यहाँ बस्ने राम्रो कन्डिसनको छँदै छैन कसैको घरमा पनि। र हामीले यहाँ एउटा साझा घर बनाइदियो भने हाम्रो छोरा नातिहरू, हामी या हाम्रो दिदीबहिनी छोराछोरीहरू भान्जा भान्जीहरू आएर यहाँ चाहिँ नि एक दुई दिन स्टे गर्न सकिन्छ। प्लस हाम्रो होमस्टे पनि हामीले चाहिँ साझा, हाम्रो समाज घर, साझा घर प्लस हाम्रो होमस्टे, हामीले यस्तो किसिमको चाहिँ एउटा नमुना घर बनाउने हाम्रो यसमा म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैको चाहिँ म सहयोगको अपेक्षा गर्न चाहन्छु।
खै दिदी पकाउँदैछ, एकछिन माथि आयो नि हुन्छ नि।
हाम्रो दाजुभाइहरूले भन्दा हाम्रो दिदीबहिनीहरू एकदमै सक्रिय भएको कुरा पनि म जानकारी गराउन चाहन्छु है।
ओ ताली ताली ल हो नि, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
यो यसरी यसमा हामी सबैले मिलेर अगाडि बढ्नुपर्छ म अनुरोध गर्न चाहन्छु। हामी
मेन आमा छौँ, हाम्रो माइतीकै आमाहरू।
यो यस ठाउँमा हाम्रो चाहिँ यो एकदमै महत्त्वपूर्ण, एकदमै शुभ कार्य भइरहेको छ। यसमा हामी सबैले मिलेर अगाडि बढ्नुपर्छ म अनुरोध गर्न चाहन्छु। हामी एक हुनुपर्छ है, कुनै पनि हिसाबमा कुनै पनि थ्रुले हामी चाहिँ लास्टमा एकजुट हुनैपर्छ, तब मात्र चाहिँ यो सम्भव छ।
हो दाइ।
यदि अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामी छुटेर होइन, जुटेर एक हुनुपर्छ। सबैको सल्लाह सुझावको अपेक्षा गर्न हामी चाहन्छौँ। हामी यो भयो भने मात्र हामी अगाडि बढ्न सक्छौँ भन्दै आज चाहिँ नि एकदमै महत्त्वपूर्ण चाहिँ यो हाम्रो शुभ कार्य आज चाहिँ भइरहेको छ। हाम्रो लागि एकदमै खुसीको कुरा हो, गर्वको कुरा हो। हाम्रो गाउँमा यस्तो किसिमको एउटा समाज घर बन्दैछ। यो चाहिँ समाचार देश विदेशमा पनि जाओस् भन्न चाहन्छु। कतिपय हाम्रो दिदीबहिनीहरूले पनि भन्नुभएको छ, आफ्नो हामीलाई हाम्रो नानाजीको घरमा चाहिँ हामीलाई बोलाएर उहाँ गरी दिदीबहिनीहरूले हाम्रो समाज घरको लागि उहाँहरूले जुन रकम दिनुभयो, त्यो दिनमा उहाँहरूले के भन्नुभएको छ भने, ए भाइ हो, अब आउने दिनमा हामी दिदीबहिनीले हाम्रो चाहिँ बाबुबहिनीलाई पनि यही समाज कति उहाँहरूको मनमा हाम्रो गाउँको प्रति के रहेछ भने त्यस कारणले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु भने हामी राम्रो राम्रो विचारहरू यदि तपाईँहरूको केही छ तपाईँहरूको मनमा केही छ भने हामी पोखराबाट यहाँ आउनको लागि गाडीको व्यवस्था गर्नुभएको छ हाम्रो भाइ नेकबहादुर तमु। उहाँको सुस्वास्थ्य दीर्घायु कामना गर्न चाहन्छु। त्यसै गरी अर्को प्रयोजन यो चाहिँ जुन हजुरहरूले देख्नुभएको छ यो केक, यो आज चाहिँ शुभ कार्यमा यो केकको चाहिँ शुभ शिलान्यासको शुभ कार्यमा चाहिँ हाम्रो बहिनी निर्मला तमुले केक उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। उहाँको नाममा पुनः एकपटक जोरदार तालीले नमन गरौँ। शान्ति बहिनी, उहाँ बहिनीले धेरै धेरै धन्यवाद। उहाँको सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर प्रगतिको कामना। त्यसै गरी यो कार्यमा पानीको व्यवस्था गरिदिनु भएको छ उहाँ दिदी सरिता दिदी, भूमिदाता सरिता दिदी ओम साहबको नाममा जोरदार तालीले नमन गरौँ। त्यसै गरी अब यो चाहिँ हामीलाई नास्ता पानीको व्यवस्था गरिदिनु भएको छ हाम्रो यसै उपल्लो-कुडुले दिदीबहिनी समाजका अध्यक्ष हाम्रो दिदी राधे राधे सूर्य दिदीलाई उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूको सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर प्रगतिको कामना गर्दै आज चाहिँ यो चाहिँ शुभ कार्य सम्पन्न भएको भएछ।
हाम्रो गुरुलाई पनि धन्यवाद।
हाम्रो गुरु उहाँ फेदीखोला गुम्बाको गुरु हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र पुरा व्यवस्थापन हल खोल भन्न चाहन्छु म। पुरा जति पनि यहाँ व्यवस्था हुन्छ हाम्रो चाहिँ अब यताउता सबै हाम्रो प्यारा भाइले गर्नुभएको छ। जस्तो अहिले हाम्रो काममा हाम्रो गाउँमा एकदमै राम्रो काम हुँदैछ। के काम भने हाम्रो चाहिँ बाटो चाहिँ नि पहिला त कच्ची बाटो थुप्रै थियो हाम्रो, तर अहिले यहाँ पक्की बाटो ढलान हुँदैछ। यो कसको उसमा भयो त यो भने कसको पहलमा, कसको चाहिँ नेतृत्वमा भने हाम्रो प्यारा दाजुभाइले।
अरूलाई पनि त्यो शक्ति जागोस् होइन।
अरूलाई पनि यस्तै किसिमको, अरू अरूमा पनि यस्तै किसिमको जागरुक मानसिकता पैदा होस् भन्न चाहन्छु। जुन हाम्रो चाहिँ समाज घर अहिले निर्माण हुँदैछ, यसमा हाम्रो है अब एकजना साथी फेरि यसमा है।
हामीले अर्को इन्जिनियर खोज्दा।
यो अहिले हाम्रो काममा चाहिँ नि सबै सहयोग गर्नुहुन्छ उहाँले, इन्जिनियर तिलबहादुर, इन्जिनियर पूर्ण। अब यसमा अब एउटा हामीले चाहिँ एउटा नक्सामा हामीले उयो गर्नु छ। त्यो नक्सा हामीले के गर्छौँ भने एउटा 3D टाइपको बनाउने। हामीले चाहिँ जस्तो मैले मोबाइलमा हाल्थेँ, त्यो हालेपछि हाम्रो चाहिँ देश विदेशमा हुने सब सम्पूर्ण दाजुभाइहरूले हेर्नुहुन्छ। त्यसमा हामीले चाहिँ नि अब संयोजक मैले हाम्रो इन्जिनियर तिलबहादुर तमुज्यूलाई राखेको छु, सहयोगी चाहिँ नि मैले हाम्रो पूर्ण तमु, त्यसमा प्लस म अनि हाम्रो दुई काजी तमु अनि हाम्रो प्यारा भाइ 5 जनाको हामीले चाहिँ यो एउटा यो गठन गरेको छौँ एउटा समिति है। यसमा चाहिँ अब यो चाहिँ शीघ्रै हुन्छ, मैले अनाउन्समेन्ट गर्दै यसमा अनुगमनमा मैले यसै भाइहरूलाई मैले सम्पूर्णलाई सबै भाइहरूलाई मैले जिम्मेवारी मैले बाँड्न छोडिरहेको छु। अनुगमन एकदमै आवश्यक छ। जस्तो मैले एक ठाउँबाट मैले सामान ल्याएँ, त्यो सामान मेरो एउटा एक्जाम्पल, सामान ठिक छ कि छैन, त्यो माल त्यो कतिमा आइराखेको छ, त्यो कस्तो किसिमको माल हो, कस्तो क्वालिटीको हो, हो कि होइन, त्यसको पछाडि अनुगमन हुनु पर्छ है। र अब चाहिँ नि हाम्रो यस चाहिँ नि भवन निर्माण जग्गादाता हाम्रो सरिताजी होइन, ओम साहबले आफ्नो केही भनाइहरू राख्नुहुन्छ र उहाँलाई राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्,
हुन्छ,
ठिकै छ।
सबै सचिवज्यूले भनिसक्नुभयो र उहाँलाई धेरै धेरै धन्यवाद, मलाई बोल्ने मौका दिनुभयो। उपल्लो-कुडुले तमु समाजका अध्यक्षज्यू, उपल्लो-कुडुले दिदीबहिनी तमु समाजका दिदी अध्यक्षज्यू तथा भवन निर्माण समितिको अध्यक्षज्यू तथा लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक नमन गर्दछु। आज एक ऐतिहासिक दिन हो। आज यो हाम्रो शिलान्यास कार्यक्रम एकदम सम्पन्न भएको छ। यो ऐतिहासिक छ, यो बडो महत्त्वपूर्ण छ र समाज बिनाको पानी बिनाको माछा र पानी बिना माछा रहन सक्दैन भने समाज बिना हामी मानिस बाँच्न सक्दैनौँ। त्यस कारणले हाम्रो समाज हामीलाई अत्यन्त दरकार छ। हामी सामाजिक प्राणी हौँ। त्यस कारणले हामीले एउटा परिकल्पना गऱ्यौँ। हामी गाउँले सबैले एउटा एकत्रित हाम्रो एउटा एक रूपमा हामीलाई यो हाम्रो समाजले हामीलाई चाहिँ एउटा सूत्रमा बाँध्नेछ भन्ने आशा लिएको छु। र जन्मथलो भन्ने कुरो ठुलो कुरा हो। जस्तो भगवान् गौतम बुद्ध लुम्बिनीमा जन्मनु भयो, अब संसारका मान्छेहरू भगवान् गौतम बुद्ध जन्मेको ठाउँमा जान्छ त्यहाँ हेर्न, त्यति महत्त्व छ। यो सबै प्रायः हामीले सबै यहाँ यही भूमिमा जन्मेका छौँ। त्यस कारण यसको ठुलो महत्त्व छ। त्यस कारण हामीले यसको माया गर्नुपर्छ। हाम्रो पछि 200-300 वर्षपछि पनि हाम्रो छोरा नाति, हाम्रो सन्ततिहरू आएर हाम्रो पुर्खा कहाँ जन्मेको भनेर आउँछन्। यो सबै हाम्रो यो कुल्ले गाउँमा आएर हाम्रो चाहिँ भूमिमा आउँछन्। जस्तो अहिले देश विदेशमा हाम्रो दाजुभाइहरू छन्, उनीहरू अब यहाँ नेपालमा पनि धेरै कम छ। अब त्यो नेपालमा अब उनीहरू माइग्रेट भइसक्यो, प्रायः वहीँ कोही युकेमा घर बनाएको छन्, कोही अमेरिका, कोही अस्ट्रेलियामा छन्। तिनीहरू पनि नेपाल आउँदाखेरि ए हाम्रो जन्मथलो कहाँ रहेछ भनेर उनीहरू आउँछन्। यो एक प्रकारको समाज घर अत्यन्त आवश्यक छ। यहाँ हाम्रो भाँडाकुँडा हुन्छ, बस्ने ठाउँ हुन्छ, पानी हुन्छ, हरेक चिजको सुविधा हुन्छ। त्यस कारण उनीहरूले रिल्याक्स गर्न आफ्नो उताबाट आफ्नो जन्मथलोको पनि आफ्नो पुर्खाको जन्मथलो हेर्न र आफ्नो चाहिँ एउटा चाहिँ पिकनिक जस्तो गरेर हाम्रो यो ओहिरो लाग्ने छ हाम्रो गाउँमा। किनभने यो समाज घर हामीलाई अत्यन्त आवश्यक छ हाम्रो, किनभने हाम्रो अब सब नामगाम मेटिसक्यो। र अब हाम्रो यो जुन कार्य हाम्रो निर्माण समिति छ, उहाँहरूको काँधमा ठुलो दायित्व छ। निर्माण समितिले एकदम उच्च मनोबलको साथ एकदम काम गर्नुहुनेछ भन्ने हामी आशा लिएका छौँ। हामी भरपुर उहाँहरूको सपोर्ट गर्छौँ। अब हाम्रो आर्थिक सहायताको कुरा अब हाम्रो कुल्ले गाउँमा प्रायः धेरै पैसाहरू आइसक्यो, आउने काम जारी नै छ, आउँछ त्यो। र हाम्रो दिदीबहिनीहरूले पनि यति माया गर्नुपर्छ, पैसा एकदम उहाँहरूले पनि दिनुपर्छ, एकदम उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो दिदीबहिनीहरूले यति माया गर्नुहुन्छ। अब उहाँहरूकै झन् जोडबलले आज यो समाजघर बने जस्तो लाग्छ। उहाँले त्यो अध्यक्षज्यूले, दिदीबहिनीको अध्यक्षज्यूले 2-3 वर्ष पहिले यो हुनैपर्छ हुनैपर्छ भन्ने दाजुभाइहरूले के एउटा चाहिँ घचघच्याएको थियो। त्यो अनुरूप आज हामी यसरी चाहिँ भेला भएर आज यसरी हामी चाहिँ बस्न हामी दाजुभाइहरू एकजुट भयो। आज गाउँलेहरू सब भेटघाट भयो, कति रमाइलो भयो, कोही देश विदेशबाट आएको छ। यसरी यो समाजघरको कारणले आउँछ। जस्तो म पनि अहिले 5-7 वर्ष भयो नआएको यहाँ, यहाँको दाजु पनि त जङ्गलै जङ्गल देखेको घर हो, तर म त आज यो समाजघरले गर्दाखेरि यहाँ आउने हाम्रो एउटा चाहिँ वातावरण बन्यो। र हामीले यो समाजघरलाई अब सबैले सहयोग गर्नुपर्छ। यो आर्थिक सहयोग त आउँछ, जुट्छ, यो गर्छ पनि एकदम राम्रो भव्य र एकदम भव्य घर बनाउनुपर्छ हामीले, राम्रो एकदम हाम्रो दिमाग लगाएर होइन। र यो घरले हाम्रो चाहिँ एकदम एउटा सूत्रमा बाँध्ने छ। अब यो समाजघर बनेपछि हाम्रो कुल्ले गाउँको एउटा गौरव बढ्नेछ। र एउटा कुरा हामीले अब यो हाम्रो यो जङ्गलहरू छ, हामीले यो फाड्न नि पर्ला जस्तो लाग्छ मलाई, किनभने ठुलो जङ्गलहरू छ, छान्न गाह्रो पर्नु पऱ्यो नि। त्यस कारणले यो बनायो भने एउटा राम्रो हुनेछ। आज यसरी हाम्रो यसरी दाजुभाइहरू यसरी दिदीबहिनीहरू भेला हुन पाउँदा मलाई अत्यन्तै खुसी लाग्यो। हाम्रो यही हो जीवन भन्ने कुरो केही छैन होइन। एउटा हाम्रो यही मानव जीवनमा हामी समाजमा भइकन हुँदैन, हाम्रो कति माया प्रेम हुन्छ। आज सबै दाजुभाइ भेटियो, आज सँगै खान्छौँ। आज जो प्रायोजन गर्नुभएको छ जति पनि हाम्रो पानी, खाना, बस, अब केकहरू सबै उहाँलाई धेरै धेरै धन्यवाद छ मेरो। यति भन्दा सानो मेरो कुरा गर्दै अब यो घर बनिसकेपछि हाम्रो भव्य उद्घाटन हुनेछ। यसको लागि हामीले अन्तर्राष्ट्रिय हाम्रो विदेश देश विदेशमा भएको मान्छेलाई हामीले डोनेसनको लागि हामीले के गर्न गर्छौँ, एउटा हामीले चाहिँ के गर्छौँ, सम्मान गर्छौँ र उहाँहरूलाई पनि सहयोग गर्छौँ।
बोलाउनु
एउटा भव्य एउटा कार्यक्रम गर्नेछौँ र उहाँहरू पनि आउने हुनेछ यो उद्घाटनका समारोहमा। र यसरी हाम्रो गाउँको यसो फलोस् फुलोस् भन्ने भगवान् बुद्धसँग प्रार्थना गर्छु। जय बुद्ध, जय कुडुले गाउँ, जय बुद्ध।
धेरै धेरै धन्यवाद छ हाम्रो ओम साहबलाई, जगदाता उहाँ हुनुहुन्छ। उहाँले धेरै राम्रो महत्त्वपूर्ण कुराहरू भनेर गइसक्नु भएको छ। र हाम्रो यसै भवन निर्माण समितिका अध्यक्ष तुलबहादुर तमीज्यूलाई हाम्रो दिदीबहिनीको तर्फबाट खादा लगाएर सम्मान गर्ने कार्यक्रम रहेको हुँदा उहाँलाई खादा लगाएर सम्मान गरिदिनु होला।
ल तर ताली, ल ताली ताली ताली। हाम्रो अध्यक्ष दिदीले
हाम्रो अध्यक्षलाई हाम्रो निर्माण दिन हाम्रो यो चाहिँ
हो।
हाम्रो छोराको जोस जाँगर यसरी नै एकदमै दिन प्रतिदिन बढ्दै जाओस्।
राधे सधैँभरि यस्तै सेवामा हुँदैन।
सबभन्दा ठुलो
धेरै धेरै धन्यवाद छ हाम्रो दिदीबहिनी समूहलाई।
सँग यसरी आउन पाउँदाखेरि मेरो माइती गाउँमा आज कति वर्षमा मेरो घरमा त आएको थियो, यता हुँदा म झरेको थिएन। आज समाज घरको मेरो भाइले भने जस्तै समाज घरको कुराले गर्दाखेरि हामी यहाँ यसरी आइयो। त्यो म 2 बजेदेखि निद्रा आएको छैन प्रभु, माइत जान पाउँछ भनेर उठेछु, फेरि पानी आयो, ए भा घडी हेर्छु, ए भा सुत्छ यसो यसो गर्दा गर्दा म 4 बजे उठेर म यसरी आज मेरो माइतीहरूको छेउमा यसरी आउन पाउँदाखेरि सधैँभरि हामी मेरो माइती चेली हाम्रो कुल कुनै पनि छैन, कुनै गाउँमा पनि छैन यस्तो सबै जात मिलेर यसरी एकजुट भएको, आफ्नो आफ्नो घर मिलेर यसरी हो। हाम्रो गाउँमा मात्रै छ सबै, मतलब भने अब लामथाने घोथाने यसरी मिलेर खाइन्छ त,
मिलाएर बुझ
यसरी सबै त्यसरी मिलेर बसेछ। अब सधैँभरि हामी यसो एकजुट भएर अगाडि बढ्ने। अब जसले जेसुकै भनोस्, हामी दिदीबहिनी दाजुभाइ एकजुट भएर सबैजना कुले गाउँको माइती चेली यसरी गरिछ भनेर हामीलाई हौसला पाउँछ। यो मेरो माइती घरलाई म अति माया किन हो किन हो यस्तो माया लाग्छ। तर सधैँ मैले मात्रै होइन, मेरो दिदीबहिनी सबैले यस्तो माया गरेर आज यस्तो मैले सोचेको थिएन, अहिले नि गर्दैन होला भन्थ्यो, प्रभुले कृपा गरिदियो आज यस्तो जग्गा यहाँ अहिले गर्न पाउँदाखेरि सधैँ मेरो माइतीहरूको छेउमा यसरी म 80 वर्षको उमेर भयो, अब म त जानु त तयारै छ, तर नजाँदै यो तयार भएर मेरो माइतीहरू सामने म फेरि बुद्ध भन्ने
जगदाता हाम्रो सरिता दिदीले लामा गुरुलाई चाहिँ नि खादा लगाएर सम्मान गर्दै हुनुहुन्छ है हजुर।
ल धन्यवाद दिदी,
धन्यवाद छ हाम्रो दिदीलाई, धेरै धेरै धन्यवाद। र अब हामी अन्तिम अन्तिम उसमा अवस्थामा आइसकेको छ। अब चाहिँ यो नक्सा बनाउने क्रममा हाम्रो पूर्ण छोरा इन्जिनियर र हाम्रो जित भाइको ठुलो हामीलाई सहयोग भएको कुरा जानकारी गराउन चाहन्छु। यसको साथसाथै हाम्रो चाहिँ जित भाइको दाजुभाइ जस्तो हाम्रो सूर्य भाइ, हाम्रो लेख भाइ, हाम्रो जित भाइ, उहाँहरूलाई म एकदमै उच्च सम्मान गर्न चाहन्छु। किनभने उहाँहरूको नलेज, उहाँहरूको चाहिँ सक्रियता, व्यवहार, उहाँहरूको व्यवहार एकदमै आला दर्जाको। जित भाइ यहाँ आउँदाखेरि कति पटक आयो क्या, जित भाइसँग मेरो राम्रो चाहिँ नि ऊ थिएन क्या, म एकदम ठुलो, जित भाइ सानो। मैले जित भाइलाई कहिले आउनुभयो तपाईँ भने अस्ति नै हो दाइ। हरेक बैठकमा मैले देख्छु, हरेक उसमा समाजहरू उसमा बनाउने क्रममा गाउँमै देख्छु मैले उहाँलाई। अनि कतिपय उहाँले यहाँ बनाए ठिक होला कि उहाँ बनाए ठिक होला कि भनेर उहाँले कतिपटक उहाँ चाहिँ नि जग्गा हेर्नुभयो क्या, निरीक्षण गर्नुभयो क्या। अनि मलाई वास्तवमा मलाई लाग्यो अरे यो मान्छे त हामीलाई सपोर्ट रहेछ भनेर मलाई त्यहाँ बल्ल थाहा भयो। अनि भाइले यस्तो यस्तो नक्सा तयार गर्नुभएको रहेछ है भगवान् है, म पनि बडा चकित भएँ क्या। र उहाँको चाहिँ जो नलेज जुन छ नि, उहाँलाई म उच्च सम्मान गर्न चाहन्छु। उहाँलाई धेरै धेरै धन्यवाद छ है। यो सबैलाई चाहिँ धन्यवाद दिँदै आज चाहिँ नि हाम्रो चाहिँ यो केक प्रायोजन गर्नुहुने हाम्रो चाहिँ के अरे निर्मला बहिनीलाई धेरै धेरै धन्यवाद, पुनः एकपल्ट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो केकलाई काट्नको लागि हाम्रो आजको यस के अरे भूमिदान जो जगदाता हुनुहुन्छ, आजको शिलान्यासकर्ता हुनुहुन्छ हाम्रो इन्सपेक्टर ओम साहब र दिदी सरिताजीलाई, दिदीलाई यहाँ चाहिँ केक काटे आएर केक काटिदिनु हुन सहयोग गरिदिनु हुन हाम्रो निर्मला बहिनीलाई आएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
ल आहा।
आउनु बहिनी।
अब केक काटेर सम्पूर्णमा नमस्कार गरौँ। सम्पूर्णमा नमस्कार। केक काटेर अब सँगसँगै उद्घाटन समापन गर्न नयाँ।
उहाँ पात ल्याएछ होला दिदी। दिदी त्यो कागजमा नहाल्नु दिदी, ऊ त्यहाँ पात।
राधा बहिनीले
पितृहरू हाम्रो कुले गाउँको सिमी भूमि
यहाँ भाँडो छैन, माथि गएर खाने।
खाने माने खाने माने जम्मै
देवी देउता
होइन दाइ यता आउनुहुन्छ, होइन दाइ यता आउनुहुन्छ, दाइले लगाइदिनु, दाइले दिनुहुन्छ,
पश्चिम उत्तर दक्षिण खाने माने देवी देउराली
दाइले दिनुहुन्छ है, हजुर दाइले राखिदिनुहुन्छ है क्या।
ए आउनु यता फर्केर यता राखिदिनु,
भिडियो फोटो सबै छ। हाम्रो लामा गुरुलाई दिनु न अलिकति।
दाइ यता एकछिन है,
माथि भाँडो माथि छ, माथि खाम्ला क्या।
यहाँ प्लेट पनि छैन माथिबाट। आज यो अहिले भर्खरै मात्र सम्पन्न भएको कुरा म जानकारी गराउन चाहन्छु।
सक्रिय दाइ, ल यता दाइलाई नि केक खुलाउनुहोस् ल।
धन्यवाद। र आज यस कार्यक्रमलाई समापन गरिदिनु हुन भवन निर्माण समितिका अध्यक्ष प्यारो भाइ तुलबहादुर तमुज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। ल भाइ,
फुपू पुसाई जगदाता अनि चेलीबेटीको अध्यक्ष राधे राधे सूर्य दिदी, हाम्रो गाउँका अध्यक्ष आदरणीय प्यारा भाइ लगायत सम्पूर्ण आमा बाबा दाजुभाइ दिदीबहिनी सम्पूर्ण मेरो हृदयदेखि नमन छ। अनि आज मलाई के लाग्यो भन्दाखेरि यो मेजोरिटी देख्दाखेरि यति खुसी लागेको छ कि यो मेजोरिटी भनेको त मर्दा नि चाहिने, पढ्दा नि चाहिने, राम्रो काम नै चाहिने, नराम्रो काम नै चाहिने, सबै चिजमा चाहिने। 1-2% भनेको कहीँ पनि हुन्छ। त्यो 1-2% भयो भन्दाखेरि त्यतातिर लाग्ने भएन, हामी बहुमततिर दौडिनुपर्छ। बहुमततिर दौडिँदाखेरि कहिले राम्रो काम गर्ला, कहिले नराम्रो काम गर्ला, सबैलाई एकमुष्ट सम्हाल्नु पर्ने हुन्छ। त्यो सम्हालेर हामी यो काम गर्ने भनेर अगाडि बढ्दैछौँ। सबैले साथ सपोर्ट दिनु होला। देश विदेश रहने दाजुभाइ दिदीबहिनीहरू भन्दै हाम्रा पिता पुर्खाले यो कुडुले भनेर नाम राखेको थियो भनेदेखि त्यो कुडुले भन्ने नै हराइजान लाएर मलाई त्यो चिन्ता भइरहेको थियो। सबैले साथ सपोर्ट दिनु होला। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। तर मैले कसैलाई पनि खान दिन्न, म पनि खान्न, दुधको दुध पानी पानी गरेर काम गरेर देखाउँछु। त्यतिखेर
एकदमै राम्रो, that's good.
रोड सानो रवि Lamichhane.
एक भएर काम गर्नु सबै गर्नुपर्छ। जस्तै यहाँ समाज पहिला डोजर आयो, हामी डोजर आउँदाखेरि 8-10 दिनसम्म डोजर लायो, कोही त एक दिन टेकेन, अलिक टेक्ने कोसिस गर्नु पऱ्यो के। फेरि दोबारा फेरि डोजर लाउने भयो, यहाँ नपुग्ने भएर फेरि दोबारा डोजर लाउँदाखेरि कोही पनि आउँदैन। पछि फेरि यो कम भयो कम भयो भन्ने भन्दा पहिल्यै त्यो काम गर्दा गर्दा नै राय सल्लाह दियो भने त हामीलाई पनि काम गर्नलाई अलिक सजिलो हुन्थ्यो। त्यो भएर कृपया छ मेरो दाजुभाइ दिदीबहिनीहरू सबै सकेसम्म बेला बेलामा यो काम गर्ने बेलामा आइदिनु होला, केही कमी पेसी होला त्यसमा सुझाव दिनु होला। त्यसो भन्दै म दिनरात खटेर भने म गर्नेछु। त्यो भन्दै मेरो दुई शब्द यहीँ समाप्त गर्दछु।
ल ल ल ल ल ल ल हाम्रो दिदीलाई धेरै धेरै धन्यवाद दिदी।
अब हाम्रो काका राज्य मन्त्री बनिसक्नुभयो, अब हाम्रो बहिनीको पालो छ।
यो इँटा के को लागि त फेरि यो माथि राख्ने हो?
लामो गुरुलाई नि उम्काइदिउँ है।
लामो।
धन्यवाद
दिदी।
अब हाम्रो काका त राज्य मन्त्री देखियो, हाम्रो बहिनी अब देख्न पाऊँ।
निरोगी भएर हाम्रो माइतीहरूसँग सँगै सँगै यसरी नै भेटघाट गर्न पाऊँ।
ल एकदम टर। ल दिदी।
ओ ल मेरो बहिनी, यो समाजहरूको लागि
माननीय मन्त्री तुलबहादुर गुरुङ दाई र यहाँ बहिनी रत्ना गुरुङवाडी 25,555 रुपियाँ प्राप्त भएको छ।
ल धन्यवाद।
गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद,
धेरै धेरै धन्यवाद छ। उहाँलाई उत्तरोत्तर प्रगति र दीर्घायुको कामना गर्न चाहन्छु।
प्रगति दीर्घायुको कामना गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ
ल thank you.
ल अब हामी लामा गुरुलाई उम्कने क्रम हाम्रो जारी छ। लामा
यो त माथि लिएर जानु पर्छ सबै अब यो सामानहरू। अब
अध्यक्ष तुलबहादुरजीले खादा लगाएर उहाँलाई सम्मान गर्दै हुनुहुन्छ।
गुरुलाई पनि भलो होस् है हाम्रो यो।
ल धन्यवाद गुरुजी।
र गुरुलाई धेरै धेरै धन्यवाद।
हाम्रो कामको लागि उहाँदेखि आइदिनु भयो।
गर्ने है।
ल अब सामान लैजाउँ माथि है, ल सबै मिलेर। वाउ, ह्यान्डमेड नाउली, वाउ, स्वादिलो केक। ल फ्रेन्ड, ल उपल्लो-कुडुले तमु समाज घर शुभ शिलान्यास 2082 वैशाख 21 गते आइतबारको दिनमा है, बिहान।
जाने होइन के हो कस्तो कुराहरू नि
ब्यालेन्स गर, ब्यालेन्स गर बाबु।
अब भने भनेको न त फेरि
ल अहिले हाम्रो शिलान्यासको काम समापन भएर अब दिउँसोको लन्चको लागि सबै अब हाम्रो प्याराको घरमा जाँदैछौँ। ल thank you बुहारी, हाम्रो राधाको ठुलो सपोर्ट छ है, बुहारी भएर पनि हरेक कुरामा यसरी अगाडि बढाएको छ। यो चाहिँ ऊर्जा हमेसा पाइरहनु है हाम्रो बुहारीलाई। अहिले चाहिँ शिलान्यासको काम भ्याएर अब माथि खानपिनको व्यवस्था चाहिँ माथि हाम्रो प्याराको घरमा हुँदछ। सबै दाजुभाइ दिदीबहिनीहरू लाइन लागेर अब हाम्रो प्याराको घरमा जाँदैछौँ। ल यो चाहिँ हाम्रो इन्द्र दाईको घर, पछाडि चाहिँ भत्काएर रहेछ। ल हाम्रो कान्छा मामाको घर। अहिले हाम्रो यो समाजघर निर्माण स्थल आज चाहिँ शिलान्यासको काम भयो। अब भोलिदेखि काम भट्टाभट हुन्छ र अहिले हामी शिलान्यासको काम सकेर दिउँसोको खानपिनको लागि हाम्रो प्याराको घरमा जाँदैछौँ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको साथ सपोर्टले गर्दा कार्यक्रम एकदम भव्यताको साथ सफल भयो। धेरै खुसी लाग्यो। हाम्रो गाउँको दाजुभाइ दिदीबहिनीहरूको साथ सपोर्ट यसरी नै पाइरहौँ। जय कुल्ले सौँडे। प्याराको घरमा आइपुग्यो अहिले। ओहो कान्छा, ल कस्तो रमाइलो भयो है आज कार्यक्रम। हजुर दिदी, बाबु यता फुपू छ, बस ल बस बाबु, हुँदैन। ल आज चाहिँ हाम्रो कुल्ले गाउँको तमु समाज घरको शिलान्यासको दिनमा सम्पूर्ण गाउँको दाजुभाइ दिदीबहिनीहरू जम्मा भएको छ। यस्तो रमाइलो जमघट भयो र स्पेसली मेरो सरिता दिदी र मेरो चाहिँ दाईलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूको योगदान एकदमै ठुलो छ, अमूल्य छ। साथसाथै हाम्रो दिदीबहिनीको अध्यक्ष हाम्रो सूर्यकुमारी दिदी, ल खुसी लाग्यो हजुरलाई पनि आज यस ठाउँमा देखिन पाइयो। हजुरको सुस्वास्थ्य अनि निरोगी हमेसा यो शक्ति हमेसा बरकरार रहिरहोस् दिदी है। यता हाम्रो दिदी हुनुहुन्छ, ल दिदी नमस्ते। ल यता हाम्रो दाई, ल हाम्रो तिल दाई, ल दाई, तिल दाईको हरेक कुरामा सक्रियतामा एकदमै म खुसी छु। यो चाहिँ बल, यो जाँगर अझै एकदमै काम कायम भइरहेको छ दाई है। हाम्रो बहिनीले केक चाहिँ डिस्ट्रिब्युसन गर्दैछ आज, एउटा रमाइलो कार्यक्रम भयो हो नि, कति रमाइलो हो नि, एउटा युनिक आइडिया पनि भयो। तिमीले चिनेछ कि चिनेको छैन?
ठुलो विचार भयो
हो नि, सानो फुपूको ठुलो विचार बहिनी। तिमीले चाहिँ हाम्रो साइलाको श्रीमती है, मुखिया टोल साइलाको श्रीमती चिन्नुपर्छ है।
ल बहिनी धन्यवाद, धन्यवाद बहिनी। ल होइन ठिक छ, एकदम ठिक छ बहिनी, धन्यवाद छ।
प्लेट त राम्रो भयो है।
एकदमै राम्रो। हाम्रो बहिनीले यो केक चाहिँ स्पोन्सर धेरै धेरै धन्यवाद।
बरु नयाँ आइडिया गरेँ क्या होइन दाइ? हो नि।
होइन, म के हो नि फेरि पास भइसक्यो म त।
ए तिमीहरूको क्लासमेट होइन?
होइन, म त यत्तिकै बुझ गरेर यत्तिकै समात्छु।
ल ल ल दिदी, कस्तो रमाइलो कार्यक्रम भयो आज होइन दिदी?
एकदम राम्रो।
ल हजुरहरूको साथ सपोर्ट पनि एकदमै अमूल्य छ होइन?
मेरो दाइले खुब राम्रो विचार गरेर दाजुभाइलाई गाउँमा एउटा समाज घर चाहिन्छ, गाउँमा आउने म यसरी मेसो आउँछ, गाउँमा आउने म होइन एउटा समाज घर छ वहाँ गएर बसौँ भन्ने एउटा डोरो टाँसिदिनु भएको छ।
एकदमै। अनि अनि एउटा डोरो टाँसिदिनु भएको छ,
त्यसमा मेरो दाइलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै। हो नि,
जब पितृहरूले नै आशिष दिनुभएछ उहाँलाई, किनभने अब त्यसै फालिएको होइन, अब त्यहाँ त्यति त्यो त एकदम राम्रो चिज हो नि।
हो नि, हो नि त।
त्यसो भएर आज हामी त बेसरी खुसी छौँ बाबु।
एकदमै
फेरि तिमीहरू हेर त डोर्याएको क्या, भाग्यले डोर्याएको भन्ने यो जस्तो कुरो त्यो कान्छी पनि आइपुगेको, तिमी पनि आइपुगेको, हेर
हो नि, यही हो नि दिदी, हो नि। अनि मेरो कान्छा हो, हाम्रो दाइको छोरा पनि आइपुगेको हो नि त।
दाइको छोरा नि आइपुग्यो, कस्तो भाग्यले क्या त्यो लेखान्त भन्ने यस्तो हुन्छ कि।
लेख्नुपर्छ क्या दिदी, हो नि, हो नि।
यो लेखेको कुरा हो क्या, नलेखेदेखि न आ भनिन्थ्यो यो लेखे।
अहिले त म त दिदी साँच्ची कुरा भन्नुपर्दाखेरि माइला मामा र माइली आइथेलाई झलझली मैले सम्झिरहेको छु।
एकदम बाबु
उहाँहरू पनि समाजको काममा एकदमै अगाडि हुनुहुन्थ्यो।
अगाडि हुन्छ हाम्रो बाउ त, एकदम हो, एकदमै हो मेरो बाउ त।
झन् अहिले हजुरहरू त झन् एकदमै हो नि, यस्तो खुसी लाग्यो।
मेरो बाउ त गाउँघरको समाजको काम भनेपछि अगाडि हाम्रो बाउ गएर आगो नफुकी त्यहाँ काम गर्ने क्या, त्यस्तो मान्छे हो कि मेरो बाउ।
अनि एकदमै अगाडि हुनुहुन्थ्यो। एकदमै राम्रो हो नि, हरेक ठाउँमा उभिनुहुन्थ्यो।
गाह्रो अप्ठ्यारोमा एकदम समाज हरेक ठाउँ त्यस्तो थियो।
अहिले उहाँहरूको जग हाम्रो दिदीहरूले दाईहरूले सम्हाल्नु भएको छ।
बोल्यो भने एकदम रुखो हो मेरो बाउको, तर जस्तो मुखले भन्छ त्यस्तै मन साफा क्या,
होइन, बोले अनुसार काम गर्नुहुन्थ्यो उहाँले।
एकदम गर्ने त्यो काम गरेरै सोध्ने सबैले खोज्ने त्यस्तो थियो।
हो नि, हो नि,
अहिले छोराले पनि झन् एकदम राम्रो काम गर्यो, माथिबाट एकदम खुसी, एकदम उनले आशिष दिइरहेको, पितृहरूले आशिष दिएछ, त्यो मलाई म पनि एकदम खुसी भएँ।
माथिबाट आशिष दिइराख्नु भएको छ। हो नि दिदी, हो नि,
किनभने अब त्यहाँ सबै आउँछ, सबै ओहो कस्तो राम्रो, मेरो दाइलाई सम्झिन्छ नि सबैले
हो नि, हो नि, बाबाको नाम त अवश्य आउँछ नि त्यहाँ।
आउँछ त्यहाँ। त्यसो भएर यो ठुलो राम्रो काम गर्यो, त्यसमा धेरै धेरै।
हो नि, हो नि। दाइलाई धेरै धेरै धन्यवाद। आज फेरि एकचोटि मैले हजुरलाई नि धेरै धेरै धन्यवाद भन्न चाहेँ। हजुरको योगदान एकदमै अमूल्य छ दाइ।
भाइ,
हजुरको सुस्वास्थ्य, दीर्घायु हमेसा मनमा आँटे दाइको पुगोस् दाइ है।
हस् हस्,
अहिले माथिबाट हाम्रो मामा आइथेले पनि हेरिरहनु भएको छ, उहाँहरूले हमेसा आशीर्वाद दिइराख्नु भएको छ हजुरलाई, सम्पूर्ण परिवारलाई सुख शान्ति समृद्धिको लागि है।
thank you.
कसरी? आहा, एहे, आहे, ताले ताले, आहे, यसरी घुर्नु, आहै आहै। आहा, हाम्रो कुले गाउँको दाजुभाइ दिदीबहिनीहरूको नाच कडा छ है। दाइले टोपी खोलेपछि खतरा छ अब।
ल अब खाना खाउँ है, खाना खाउँ दाजुभाइहरू। ल ल कति खुसी लाग्यो हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई भेट्नु पाउँदा होइन दाइ?
हो नि ल फेरि हामी समय यस्तो के
हो नि, अब हामी यहाँ हुनेलाई त ठिकै छ, विदेशमा हुनेलाई त बिचरा गाउँ दुखेको छ होइन। उनीहरूलाई हरेक सानो ढुङ्गा यसो पल्टिएको देखे पनि ओहो त्यो गाउँमा मेरो त्यो ढुङ्गा पल्टिएछ भने चित्त दुखिरहेको हुन्छ। यति खिचेर हालिदिनु कति रमाइलो हुन्छ उनीहरूलाई होइन, सबैले हेर्छ नि।
सबैले हेर्छ भाइ हाम्रो
ल लन्च कार्यक्रम हुँदैछ खोइ दाइ। अहो क्या मिठो, ओहे
यहाँ खोला आउँछ होइन, पछि थपेर खान्छ।
ओहे वाह, आगोमा पकाएको अर्ग्यानिक खाना है यो, एकदमै अर्ग्यानिक खाना।
अर्कै टेस्ट आज।
चटनी
ल ल ल नातिले बनाएको चटनी हो, वाह अर्ग्यानिक चटनी, पुदिनाको चटनी। बास्ना कस्तो मिठो आएछ यार। ल हाम्रो चेलीहरू, ल कति मिठो खाना छ है, आगोमा पकाएको मिठो अर्ग्यानिक खाना। ल मिठो गरेर खानु बाबु। ल दिदी खै हो, ल दिदी कति मिठो छ है खानेकुरा, आगोमा पकाएको खानेकुरा होइन दिदी, अर्ग्यानिक खाना। दिदी हजुर खाना खानु न, लिएर आउनु। दिदी कस्तो मिठो खाना छ होइन आज त, ओहो। ल नानी दाइ नुन सबै ठिकै छ दाइ तरकारीमा? ल सादा खाना उच्च विचार होइन दाइ? अब खाना खान जाउँ, खाना खान जाउँ अब। ल खाना खान जाउँ दाइ।
एकदम ठिक हुन्छ।
आगोमा पकाएको खानाको टेस्ट नै कस्तो मिठो हुन्छ होइन सोले?
एकदम एकदम मिठो रोटी यो भक्कलो हेर्नु, पदिनाको चटनी, यो अर्ग्यानिक चटनी, यो त हाम्रो
वाह यस्तो त हो नि त, पुदिनाको चटनी अर्ग्यानिक हो, यसले त आयु 10 वर्ष बढ्छ है यस्तो सधैँ खान पाउनु हो नि त।
पक्का पक्का अवश्य पनि।
हामी यहाँ हालेको थियो नि।
ल बाबु ल गज मनपर्छ होइन अर्ग्यानिक खाना है, आगोमा प्योर आगोमा पकाएको खाना है यो। ल ल बस बस म नि आउँछु अब।
यहीँ छ नि त दुईटा ठुलोको त नाता नातिनी उहाँ
ल यता हाम्रो लामा गुरु हुनुहुन्छ, ल मिठो मानेर खानुहोस् है गुरुजी। ल ओए हे लो दाइ, ओए हे, ओए हे, ल है हाम्रो छोरा बडा, आइ हे, ए हे, आइ हे, हो नि सबै नाच्ने हो दाइ, सबै नाच्ने। अब आउनुहोस् ल, छोरा आउनु दाइ, छोरी आउनु, सबै नाच्ने, आइज डोली आउनु, सबै नाच्ने। ल ल नाति आउनु, दाइ आउनु, आउनुहोस्। अहिले यता गफ गर्ने हुन्छ क्या, गफ नगर्ने नाचौँ है।
बाबु नाच न, तपाईँले खिचिदिनु त यहाँ हेर।
ल तिमी नाच जाऊ, समिला नाच।
आहा। ए बुहारी आऊ, ए बुहारी आऊ, नाच ल न बाउ नाच। ए हे ए हे नाच नाच। हे ए नाति आओ। गफ पछि गरे नि हुन्छ हौ। एउटा आउनु ल। आइज छोरा नाच्न यार। आइज। पुसाउन ल।
म यहीँ हुन्छु।
स्याबास। हजुर। ए हुन्छ हुन्छ, एकछिन ननाच्ने, नाच न। हो ल ल हुन्छ हुन्छ, ल ल हुन्छ, नाच। ल ल नानी, ल ल। दिदी दिदी एकछिन आउनु न। ओ दिदी आउनु आउनु। ल ल जाऊ। आहा आहा, गीत कस्तो मिठो छ होइन? प्यारा हाम्रो प्यारा हिरो नि गीतको हो। ल हाम्रो दिदी आउनुभयो हो नि दिदी, बिचमा आउनु दिदी यहाँ हो नि त। जय बुद्ध दिदी। ल हो नि दिदी। आहा ताली बजाउने क्या, यहाँ उभिएर हो भने ताली बजाउने। ल दिदी ताली ताली राम है है है, कति राम्रो छ। ल है छोरा, है ल आउनु आउनु। दिदी उभिएर ताली बजाउनु न यता। है कति रमाइलो होइन दाइ, कति रमाइलो भयो होइन हाम्रो गाउँ। आहा
म अस्ति नै यो खन्ने बेलामा त 14 दिन बसेँ।
दिदी ऊ त्यहाँ उभिएर ताली बजाउनु दिदी, होइन ननाचे पनि हो त्यहाँ उभिएर ताली बजाउने हो नि। है यता यता है ल है कुरुले कुरुले। Thank you. हाम्रो भाइ कान्छाले जित गुरुङले चाहिँ ठाडपाखाको बाटोको लागि 10,000 है, ठाडपाखा बाटोको लागि 10,000।
10,000 त्यहाँको चाहिँ यो बाटो
अनि यो अहिले खन्दैछ नि बाटो, त्यो बाटोको लागि 10,000 खाजाको लागि है 10,000।
हजुर यो रामकोट कुडुन हुँदै दामगढे जाने सडक उन्नतिको लागि भनेर जुन बाटो बनाउँछ त्यसको लागि रु 10,000
रामकोट हुँदै
बाबाको मावले हराइयो है,
ल है,
सोल्टीले पठाउनु छ, उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर ल
साथै उहाँको दीर्घायु तथा सुस्वास्थ्यको कामना गर्न चाहन्छु।
बाबाको मावले किनै निस्केन।
यस्तै मन सबैको होस् र सबैले पनि चाहिँ गाउँको आफ्नो गाउँको लागि आफ्नो ठाउँको लागि बनाउनु पर्छ भन्ने सबैको मनसायमा मनमा आओस् भन्दै सोल्टीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल हो नि प्यारा। ल ल हाम्रो भाइलाई पनि धेरै धेरै धन्यवाद हो नि।
अब हामी यहाँबाट बिदाई हुनुपर्छ। त्योभन्दा पहिला हाम्रो चाहिँ नि एकदमै शुभ कार्य, सबभन्दा महत्त्वपूर्ण कार्य काम आज हामीले के अरे लामा गुरुको घरमा पूजापाठ गऱ्यौँ।
कति रमाइलो भयो।
हाम्रो धर्म संस्कार संस्कृति अनुसार हामीले जुन पूजापाठ गरेर आज हाम्रो शिलान्यास राख्ने काम हामीले गऱ्यौँ है। यो एकदमै पुण्य काम हो हाम्रो गाउँको लागि, हामी सबैको लागि एउटा गर्वको कुरा हो।
हजुर
त्यस पश्चात भाग दुईमा
एकैछिन अब
हामी हाम्रो प्यारा भाइको घरमा आज हामी दिदीबहिनी दाजुभाइ हाम्रो माइतीहरू बसेर अहिलेसम्म बिहानबाट अहिलेसम्म यति रमाइलो गऱ्यौँ।
एकछिन बस्नु भयो।
आगामी दिनहरूमा पनि हामी सधैँ यसै प्रकार हामी चाहिँ हाँसी खुसी भेटघाट गर्ने चाहिँ
त्यो स्पेसको लागि, त्यो यत्रो रमाइलो गरेर बसेको त्यो ठाउँको लागि हाम्रो प्यारालाई धेरै धेरै धन्यवाद छ प्यारा है। ल तिम्रो जस्तो ठुलो हृदय हो, एकदमै हमेसा यो ऊर्जा थपिराखोस्।
र।
सम्पूर्णमा नमस्कार। आज धेरै खुसीको दिन, हाम्रो उपल्लो-कुडुले तमु एकदम स्वर्ण दिन भन्ने नि भने हुन्छ। आज अब यत्रो चेली माइतीहरू बसेर आज यत्रो हाम्रो कार्यक्रम भयो है, एकदम खुसी लागेको छ।
हो हो नि
त्यसै गरी यसरी अझ माइती गाउँमा तपाईँहरू आउनुभयो, चेलीबेटी आउँदाखेरि हामी पनि कति हर्षित भएका छौँ, एकदम खुसी लागेको छ तपाईँहरू यसरी हाम्रो यो घरमा।
है।
हजुर, दाइ त जोकरै रहेछ। रमाइलो। ल अब हामी चाहिँ आज हाम्रो कुडुलेको
के भएको
बारुला
कम्युनिटी
हामी सक्दैन।
शिलान्यास छ दाइ गरिसकेर अब फेरि फर्किँदै गरेको अवस्था।
मेरो मोबाइल त्यहाँ छ नि है।
एकदम रमाइलो भयो।
डोजर त उहाँ आएर दिदी।
गीत गाउने छ कस्तो आइपुगेको।
यो।